Hello everyone, welcome you all. So we are learning about chemical reaction equation. This is our chapter, right? So यो च्याप्टरमा हामीले गर्दैछ टाइप्स अफ केमिकल रियाक्सन गर्दैछ। सो टाइप्स अफ केमिकल रियाक्सनमा पनि मैले डिकम्पोजिसन रियाक्सन पढाइसकेको छु है। डिकम्पोजिसन रियाक्सन भनेको के हो र डिकम्पोजिसन रियाक्सनमा हामीले इक्जाम्पल्सहरू पनि हामीले प्रिभियस भिडियोमा गरिसकेको छ हैन। सो हाम्रो टपिक छ decomposition reaction. Decomposition reaction. So this is our topic, right? So यसमा हामीले डेफिनेसन, इक्जाम्पल पनि हेरिसकेको छ। जस्तै डिकम्पोजिसन रियाक्सनमा के थियो भन्दाखेरि तपाईँको सिङ्गल रियाक्टेन्ट चाहिँ डिकम्पोज हुँदै थियो, वारेज यो चाहिँ अपोजिट टु कम्बिनेसन रियाक्सन पनि, this reaction is opposite to combination reaction. जस्तै कम्बिनेसन रियाक्सनमा एक्जोथर्मिक रियाक्सन थियो, हिट रिलिज हुँदै थियो, डिकम्पोजिसन रियाक्सनमा हिट एब्जर्ब हुँदैछ है, एन्डोथर्मिक रियाक्सन हैन। सो मैले भनेको थिएँ हिजो अन्डर डिकम्पोजिसन रियाक्सन हामीले तिनवटा different type of decomposition reaction पढ्नुपर्छ है। There are three different types of decomposition reaction. Number one is your एउटा के छ भन्दाखेरि थर्मल डिकम्पोजिसन भनेको के हो यो पढ्नुपर्छ हामीले। Thermal decomposition. सेकेन्डमा हामीले पढ्नुपर्छ इलेक्ट्रोलाइसिस। अनि थर्डमा पढ्नुपर्छ हामीले photolysis or photochemical decomposition. Photolysis or यसलाई के पनि भन्छ फोटोकेमिकल डिकम्पोजिसन। ओके, सो यो छ तिनवटा, thermal decomposition, electrolysis and photolysis or photochemical decomposition पनि भन्छ हामीले। ओके, सो फर्स्टमा हामी सुरु गरौँ थर्मल डिकम्पोजिसन सुरु गरौँ। एकदमै इम्पोर्टेन्ट छ, इक्जाममा बार बार क्वेसन यहाँबाट आउँछ है, एकदमै इम्पोर्टेन्ट छ। So first one that is your A. एमा चाहिँ के छ भन्दाखेरि थर्मल डिकम्पोजिसन डिटेल्समा पढौँ। सो थर्मल डिकम्पोजिसनमा तपाईँले कसरी याद गर्नुपर्ने यसलाई भनेर भन्दाखेरि थर्मल भनेको के हो भन्दाखेरि अब याद छ तपाईँहरूलाई होइन यो कुरा, thermal is related to, thermal भनेको के हो, हिट हो नि त होइन। सो थर्मल भनेको हिट हो। सो योसँग हामीले योसँग कम्पेयर गरौँ भनेपछि तपाईँलाई डिकम्पोजिसन रियाक्सन भनेको थाहा छ तपाईँलाई। डिकम्पोजिसन रियाक्सन भनेको इक्जाम्पल एउटा सिङ्गल रियाक्टेन्ट हुन्छ, त्यहाँदेखि डिफ्रेन्ट प्रडक्ट हुन्छ, ए प्लस बी, यही हो डिकम्पोजिसन रियाक्सन भनेको। So this is our decomposition reaction. So thermal डिकम्पोजिसनमा चाहिँ के हुन्छ भन्दाखेरि यस डिकम्पोज हुन्छ, तर हामीले हिट दिनुपर्छ। यदि कुनै पनि रियाक्सन डिकम्पोज हुँदैछ, एउटा हिट दिएर डिकम्पोज हुँदैछ भने त्यसलाई भन्छ हामी थर्मल डिकम्पोजिसन। थर्मल डिकम्पोजिसन भनेको चाहिँ हिट दिएर डिकम्पोज हुनु, सजिलो छ। सो यसलाई भन्छ हामी थर्मल डिकम्पोजिसन भनेर भन्छ, भेरी सिम्पल है। अब यसको इक्जाम्पल हेर्नु पर्दाखेरि तपाईँको यहाँनिर हेर्नुहोस् है, भनेपछि यो बुझ्नुभयो तपाईँले, this reaction use the energy in the form of heat for the decomposition of reactant. रियाक्टेन्टलाई decompose गर्नु चाहिँ जस्तै यहाँ रियाक्टेन्ट छ अनि प्रडक्टमा जाँदैछ, यहाँ चाहिँ के दिनुपर्छ मैले हिट दिनुपर्छ। सो यस्तो प्रकारले हिट दिएर डिकम्पोज गर्दैछ भने त्यसलाई भन्छ थर्मल डिकम्पोजिसन। इक्जाम्पलमा हेर्नु पर्दाखेरि हामीले जस्तै तपाईँकोमा क्याल्सियम कार्बोनेट छ अरे, क्याल्सियम कार्बोनेट, यसलाई के पनि भन्छ लाइमस्टोन पनि भन्छ। मैले बारम्बार भनिसकेको छु यो लाइमस्टोन पनि भन्छ। अरू यसको केमिकल नेम के हो क्याल्सियम कार्बोनेट, यो लेखिबस्नु पर्दैन होइन। सो यसलाई हिट दिनुभयो भने तपाईँको के हुन्छ यहाँनिर क्याल्सियम अक्साइड, यसको नाम के हो क्विक लाइम, र यहाँ के पाउँछ कार्बन डाइअक्साइड पाउँछ। ओके, सो यो हुन्छ तपाईँको क्याल्सियम कार्बोनेट हुन्छ तपाईँको। अब कुन चाहिँ फर्ममा हुन्छ यो सलिड फर्ममा हुन्छ, यो क्याल्सियम अक्साइड पनि सलिड फर्ममा हुन्छ, यो कार्बन डाइअक्साइड ग्यासियस फर्ममा हुन्छ होइन, यसरी हो। सो यहाँ हेर्नुहोस् त तपाईँले यो रियाक्सन मतलब यो डिकम्पोजिसन रियाक्सन हो, सिङ्गल रियाक्टेन्ट छ, डिफ्रेन्ट प्रडक्ट राख्छ। Yes, this is decomposition reaction. तर यसलाई डिकम्पोज गर्नु लागि तपाईँले के दिनुभएको छ यहाँनिर हिट दिनुभएको छ। त्यसले गर्दाखेरि यसलाई के भनिन्छ हामी, this is your thermal decomposition.
बुझ्नुभयो तपाईँले होइन? थर्मल डिकम्पोजिसन यो एउटा भयो हाम्रो होइन। सो अर्को कुरा पनि छ यहाँनिर, फेरस सल्फेट। अर्को पनि इक्जाम्पल जुन चाहिँ हामीले हिजै गरिसकेको छौँ यो इक्जाम्पल 2FeSO4, यसको नाम के हो? Ferrous sulphate, ferrous sulphate, ferrous sulphate, SO4 छ, सल्फेट हो यो, फेरस सल्फेट। अब यसमा पनि तपाईँले हिट दिनुभयो भने यहाँनिर के पाउँछ भनेको थिएँ मैले, Fe2O3 ferric oxide होइन, फेरिक अक्साइड, यसको नाम हो फेरिक अक्साइड। अनि मैले यहाँनिर दुईवटा ग्यास पाएको थिएँ हामीले, त्यो चाहिँ के हो भन्दाखेरि sulphur dioxide and sulphur trioxide पाएको थिएँ, यो कुराहरू पाएको थिएँ हामीले, हो कि होइन? सो यो चाहिँ हाम्रो के हो, थर्मल डिकम्पोजिसन हो, जहाँ चाहिँ हामीले हिट दिएर डिकम्पोज गर्यो, त्यसलाई भन्छ हामी थर्मल डिकम्पोजिसन। अब अर्को छ हाम्रो सायदै यहाँ होइन, अर्को छ हाम्रो इलेक्ट्रोलाइसिस, अर्को हाम्रो छ इलेक्ट्रोलाइसिस। अब इलेक्ट्रोलाइसिस हेरौँ। सो इलेक्ट्रोलाइसिसमा चाहिँ के हुन्छ भन्ने कुरा। So next one B is your electrolysis. Electrolysis, अब इलेक्ट्रोलाइसिसमा के हुन्छ भन्दाखेरि यस डिकम्पोजिसन हो, तर यसमा के दिन्छ भन्दाखेरि इलेक्ट्रिक करेन्ट दिएर डिकम्पोज गर्छ हामीले। एउटा हामीले हिट दिएर गर्नेलाई थर्मल डिकम्पोजिसन भन्यो, अनि इलेक्ट्रोलाइसिस इलेक्ट्रिक करेन्ट दिएर डिकम्पोज गर्छ हामीले, त्यो भयो हाम्रो इलेक्ट्रोलाइसिस। फर इक्जाम्पल सपोज तपाईँले वाटरलाई डिकम्पोज गर्नु पऱ्यो अरे, वाटरलाई पनि तपाईँले डिकम्पोज गर्नु सक्नुहुन्छ। सो यहाँनिर छ तपाईँको वाटर है, यहाँनिर तपाईँले के दिन्छ, इलेक्ट्रोलाइसिस गर्यो भने, अथवा तपाईँले यहाँनिर इलेक्ट्रिक करेन्ट लेख्न सक्नुहुन्छ यसरी, इलेक्ट्रिक करेन्ट होइन। इलेक्ट्रिक करेन्ट दिनुभयो भने यहाँनिर के हुन्छ भनेर भन्दाखेरि वाटर डिकम्पोज हुन्छ, एउटा हुन्छ 2H2, यो ब्यालेन्स भएको कारणले गर्दाखेरि अगाडि मैले मूल लेख्दैछु, यहाँनिर नम्बरहरू लेख्दैछु, 2H2 plus O2। So यो भयो हाम्रो electrolysis decomposition. So electrolysis decomposition भनेको त्यो डिकम्पोजिसन जहाँ चाहिँ हामीले के गर्छ, इलेक्ट्रिक करेन्ट दिन्छ, इलेक्ट्रिक करेन्ट दिएर डिकम्पोज गर्छ। फर इक्जाम्पल अर्को पनि एउटा इक्जाम्पल हेरौँ होइन, NaCl, यो हामी चलाइरहन्छ यो NaCl होइन, यसलाई डिकम्पोज गर्नु छ भने यहाँ पनि के दिनुपर्छ, इलेक्ट्रिक करेन्ट दिँदाखेरि अब यहाँ के हुन्छ, 2Na र Cl2 होइन। अब यो सलिड फर्म, यो ग्यास फर्म, यो तपाईँलाई इन्फर्मेटिभ कसरी बनाउनुपर्छ भन्ने मैले भन्दैछु। सो यो हाम्रो भयो electrolysis. Now last one is photolysis. Electrolysis भनेको के हो बुझ्नुभयो तपाईँले। अब अन्तिममा के छ भन्दाखेरि हाम्रो फोटोलाइसिस छ। लास्ट वान सीमा हाम्रो छ photolysis, photolysis or photochemical. So photochemical भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भन्दाखेरि सनलाइट आउँछ। सो हामीले कुनै पनि, अब यहाँनिर छ 2AgCl, यो सिल्भर क्लोराइड है, यो चाहिँ लेखिदिन्छु म सिल्भर क्लोराइड। अनि यसको कलर कस्तो हुन्छ भन्दाखेरि सिल्भर भन्ने बित्तिकै यो के हुन्छ, वाइट इन कलरमा हुन्छ है। सो यसलाई तपाईँले सनलाइट दिनुभयो अरे, सनलाइट दिनुभयो भने यो के हुन्छ भन्दाखेरि एउटा सिल्भर पाउनुहुन्छ तपाईँले, ग्यासिस फर्म, सलिड फर्ममा हुन्छ, अनि क्लोरिन ग्यासिस फर्ममा हुन्छ। यो सिल्भर हो, सिल्भर हो। सो त्यसले गर्दाखेरि यो कस्तो हुन्छ, ग्रेस, कोही बेला कलर पनि सोध्छ, ग्रेस वाइट, वाइट। अनि यो हुन्छ तपाईँको क्लोरिनको कलर कस्तो हुन्छ, येलोइस ग्रिन, येलोइस ग्रिन हुन्छ। सो यहाँनिर हेर्नुहोस् त तपाईँले, यहाँ पनि डिकम्पोजिसन हुँदैछ, यहाँनिर सनलाइट दिएर डिकम्पोज गर्नुहुँदैछ। सो यसलाई भन्छ हामी photochemical decomposition or photolysis decomposition. So sunlight दिएर गर्नेलाई फोटोलाइसिस भयो होइन, अनि इलेक्ट्रिक करेन्ट दिएर डिकम्पोजिसन गर्नेलाई इलेक्ट्रोलाइसिस भयो होइन। अनि तपाईँको थर्मल डिकम्पोजिसन भनेको तपाईँले हिट दिएर गर्नेलाई थर्मल डिकम्पोजिसन भयो। अनि यो तिनवटा कुरा एकदमै याद गर्नुपर्छ तपाईँहरूले, बुझ्नुभयो नि होइन। So this is all about your decomposition reaction. So decomposition reaction यहीँ कम्प्लिट हुन्छ। तपाईँले अरू पनि रियाक्सनहरू पाउनु सक्नुहुन्छ, त्यो रियाक्सनहरू तपाईँले बुकबाट गर्दा हुन्छ, बुझ्नुभयो? Okay, thank you.